रूपन्देहीको भैरहवा स्थित लुम्बिनी गेट नजिकै विस्फोटक पदार्थ जस्तो देखिने शंकास्पद वस्तु फेला परेको छ। ओम बाबा पेट्रोल पम्प नजिक र नेपाल विद्युत प्राधिकरण अगाडि आज बिहान शंकास्पद वस्तु भेटिएको हो। शंकास्पद वस्तुमा कालो टेप बाँधेर नेकपा बहुमतको बन्द सफल पारो भनेर लेखिएको उक्त वस्तु सेनाको बम डिस्पोजल टोलीले अनुसन्धान गरी निष्क्रिय पारेको छ। बिहान 5 बजेदेखि स्थानीयले देखेपछि प्रशासनलाई जानकारी गराएका थिए। लुम्बिनी गेट नजिकै राखिएको शंकास्पद वस्तु बिहान 7:30 बजे डिस्पोज नेपाली सेनाको टोलीले गरेको हो। सडक नजिकै राखिएको शंकास्पद वस्तु बम नभएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी कृष्ण कुमार चन्दले जानकारी दिए।
एउटा यो क्यानमा चाहिँ माटो र ढुङ्गा राखेको अवस्थामा चाहिँ देखियो। बाहिरबाट चाहिँ त्यो एउटा चाहिँ टेपले ऱ्याप गरेको अवस्था थियो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ आज नेकपा बहुमत पार्टीको चाहिँ उहाँहरूले नेपाल बन्दको घोषणा गर्नुभएको थियो। सम्भवतः त्यही सार्वजनिक ठाउँमा चाहिँ त्रास फैलाउने हिसाबले राखेको जस्तो देखिन्छ। त्यो नर्मल भइसकेको छ, फ्लो केही छैन। यो अहिले सेनाको टोली आएको थियो, उहाँहरूले चाहिँ प्रहरी र सेनाले संयुक्त रूपमा चाहिँ कर्टिङ गरेर चाहिँ अहिलेको समयमा चाहिँ नर्मल भएको छ।
कसले राख्यो भन्ने बारे अनुसन्धान भइरहेको छ। उनीहरूको पहिचान गरी खोजीको प्रयास भइरहेको छ। नेपाल बन्दको घोषणा गरेको सम्भवतः सार्वजनिक ठाउँमा त्रासको लागि राखेको हुन सक्ने अनुमान छ। बिना कुनै क्षति डिस्पोज गरिएको छ। अहिले अवस्था सामान्य बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्ने भन्दै नेकपा बहुमतले बन्द आह्वान गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले भने भोलि मंगलबार नियमितकै जारी जसरी निर्बाध रूपमा सञ्चालन हुने बताएको छ। आवश्यक सुरक्षा व्यवस्थाका लागि सरकार तयार रहेको बताउँदै बजार, पसल, विद्यालय तथा कल कारखाना निर्बाध रूपमा सञ्चालन गर्न, नेपाल बन्दको भ्रममा नपर्न आग्रह गरेको छ।